नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण न्यौपाने। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, पुरानो शक्ति अभियानका संयोजक पनि। समग्रमा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहेका र राम्ररी बुझ्ने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग आज म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँले यहाँ बारम्बार एउटा के चार्ज गर्छन् भने प्रतिगमन पुरानो भनेर भन्छ कि। अब तपाईँले फेरि एउटा संयोजनकारी भूमिका निर्वाह गर्नुभएछ, पुरानो शक्ति अभियान भनेर त्यसको संयोजक हुनुभएको रहेछ। यो के भने मानिस नयाँ शक्तिको कुरा गर्छन्, नयाँ ढङ्गले अघि बढ्ने कुरा गर्छन्, तपाईँले चाहिँ पुरानो शक्ति अभियान भन्नुभएछ, के भने यो?
यो के भनेको भने हामीले जुन यो 62-63 सालबाट अहिलेको जे संरचना बनायौँ यसले काम गरेको देखिएन। यसले सकारात्मक परिणामभन्दा नकारात्मक परिणाम बढी दियो। 62-63 सालमा अथवा 46 सालैदेखि नेताहरूले नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ, नेपाल अमेरिका हुन्छ, जम्मै गरिबलाई धनी हुन्छन्, खालि यो व्यवस्था र राजा भएको कारणले यो सम्भव भएन भन्थे। र त्यो भएको 46 सालदेखि हिसाब गर्ने हो भने करिब 30 वर्ष भयो र यो 62-63 सालको हिसाब गर्ने हो भने 10-12 वर्ष भयो। परिणाम केही पनि हात लागेन। जे नेताले भन्थे त्यसको विपरीत गयो र जे अवस्था हिजो थियो नि त्योभन्दा खराब हालतमा गयो। अब धेरै मान्छेले जस्तो यो संविधान आइसकेपछि त यसले एउटा काम गर्छ, एउटा एउटा सिस्टम लिन्छ भन्ने धेरैले अपेक्षा गरेका थिए, तर त्यो सिस्टम यसले समाएन। र अहिले के देखिन्छ भने अहिले यो व्यवस्था जो 62-63 सालमा ल्यायौँ र यो संविधान ल्यायौँ, यो चान्चुन अब फेल्युरको सिस्टममा गयो। र हामीहरूले यो पुरानो शक्ति किन भन्यौँ भने एउटा बाटो अगाडि बढेपछि जब बाटो बन्द हुन्छ त्यो काम लाग्दैन भने अब पछाडि फर्किनुपर्छ र एउटा कोही मान्छे खोलाको डिलमा पुगेर लड्न आँटो भनेपछि त्यसलाई तानेर पछाडि ल्याउनुपर्छ बचाउनका लागि। अब यो जे हामीहरूले नयाँ संरचनाहरू सृष्टि गऱ्यौँ, प्रयोग गऱ्यौँ, यो कुनैले पनि काम गरेन। तपाईँ हेर्नुहुन्छ हरेक ठाउँ है, फेरि एक ठाउँ मात्रै होइन, हरेक ठाउँमा तपाईँको भागबन्डा छ, हरेक ठाउँमा भागबन्डाको आधारमा झगडा छ र संसददेखि लिएर हरेक ठाउँका कहीँ पनि के हो भने पार्टीदेखि लिएर कसैले पनि के हो भने यसलाई सिस्टम समाएन। त्यसैले हामीहरूले के भन्यौँ भने यो बाटै गलत बाटो समाएको छ नेपालले। 62-63 सालमा 47 सालको संविधान खारिज गराएर ल्याएको बाटो यो गलत बाटो रहेछ, अब हामी ब्याक हुनुपर्छ भनेर हामीहरूले पुरानो शक्ति त्यही अर्थमा भनेको, त्यति मात्रै भन्यौँ न। अहिले 62-63 सालले तीन चारवटा कुरा परिवर्तन गरो, एउटा सङ्घीयता गरो, एउटा धर्मनिरपेक्ष गरो, एउटा गणतन्त्र गरो। अब यो तिनटै कुरो नेपालमा असफलतातिर गयो। सङ्घीयता आवश्यकै थिएन, धर्मनिरपेक्ष नेपाली जनताको मागै थिएन र जम्मै के गरियो भने विदेशीको इसारामा हालियो। त्यसैले अहिले हामीहरूले के भनेको भने अब योभन्दा पनि अगाडि बढ्ने हो भने नेपाल अब भर्खारातिर जान्छ, त्यसैले यसलाई ब्याक गर्नुपर्छ। हिजो 62-63 सालमा चाहिँ तपाईँको गलत बाटो लाग्यो,
प्रतिगमनको खतरा छ, बडा डरलाग्दो भयावह तस्बिर देखा पर्न थाल्यो है भनेर प्रचण्डजीहरू अनि अरू अरू काङ्ग्रेसका पनि कतिपय जनहरू जीहरू भनिरहेछन्। तपाईँले चाहिँ फेरि पुरानो कुरा गर्नुभयो भने त यो
होइन, अब एकछिनलाई मानौँ उहाँहरूले भने जति 46 सालमा अथवा 62-63 सालमा भने बमोजिम नेपाल सिङ्गापुर बनाइदिएको भए, नेपाल मलेसिया भएको भए, अमेरिका भएको भए, म पनि त्यो बनाउने नेताको फोटो कोठामा राखेर म वकालत गर्थेँ होला। र अहिले मैले यो वकालतबाट किन निस्किनु पर्यो भने यो देश रहेन भने भोलि मेरो वकालत पनि रहँदैन, जम्मै थोक जान्छ। र त्यसैले अरू उहाँहरूले त्यो प्रतिगमन यो त आफ्ना जे उहाँहरूले गर्न सक्नु भएन नि, आफ्नो एउटा गल्तीलाई छोप्ने प्रतिगमन भन्छन् र एउटा प्रतिगमन भन्ने एकछिनलाई भन्नुहोस्, तपाईँ हामी गाडी चढ्छौँ, त्यो गाडीमा पनि हरेक गाडीमा ब्याक गियर हुन्छ।
ब्याक गियर बेगरको कहिलेकाहीँ आवश्यक पर्यो भने त्यो गाडी पछाडि पनि ल्याउनुपर्छ। अहिले हामीहरूले भनेको के हो भने देश यो चाहिँ तपाईँको यो कहिलेकाहीँ एक पाइला दुई पाइला अगाडि एक पाइला पछाडि भन्छ नि, बढी यो कम्युनिस्टहरू भन्छन्। हामीहरूले पनि के भन्यौँ भने यो राम्रो अगाडि बढिदिएको भए नेपालीको चाहिँ आर्थिक स्थिति एक कदम पछाडि।
दुई कदम अगाडि एक कदम पछाडि।
यो अहिले पुरानो शक्ति अभियान भनेको चाहिँ जहाँबाट हामीहरूले गल्ती गऱ्यौँ, 62-63 सालमा 47 सालको संविधान खारिज गरेर, खारिजीमा थिएन नि त्यतिखेर आन्दोलनको, संसद पुनर्बहाली, नेपाली जनता संसद पुनर्बहालीका नाममा सडकमा निस्के। संसद पुनर्बहालीको नारामा राजाले संसद पुनर्बहाली गरिदिए। तिनै राजाकोमा गिरिजाप्रसाद कोइरालाले शपथ खाए। त्यसपछि कहाँ पुग्यो कहाँ पुग्यो कुरो, त्यही संविधान खारिज गरे। अब हामीहरूले के भन्यौँ भने त्यो गलत बाटो गएको छ। 47 सालको संविधान खारिज गर्नु राम्रो भइदिएको भए एकछिनलाई मानौ न, एउटा मान्छे 100 डिग्री ज्वरो हुँदा डाक्टर कहाँ गयो, 5, 7, 10 वर्ष औषधि गर्दा ज्वरो नघटेर ज्वरो 104-5 मा पुग्यो। अब बिरामीको अगाडि दुईटा विकल्प, एउटा डाक्टर फेर्ने, एउटा मृत्युवरण गर्ने। अब हामी चाहन्छौँ मृत्युवरण गर्ने 4-5 को टेम्परेचरमा तापक्रममा पुगिसक्यौँ। अब एजिटिज यसलाई अहिले राख्ने हो भने देशको राष्ट्रियता समाप्त हुने अवस्था आयो। र हिजो भन्नुहोस् न 62-63 साल अगाडि, त्योभन्दा अगाडि नेपालको पासपोर्ट राखेर संसारमा जहाँ जानुहोस् सम्मान थियो। अहिले नेपालको भूपू प्रधानमन्त्री बाबुराम भट्टराई, भूपू प्रधानमन्त्रीकी श्रीमती चाहिँ तपाईँको नाङ्गे झार पारेर चाहिँ एयरपोर्टमा रोको र नेपालको पासपोर्ट लिएर अहिले संसारमा जानुभयो भने संसारले नेपालीलाई कसरी चिन्छ भने यी त भाँडा मोल्ने, यी त रोजगार गर्ने मान्छे हुन्, यी त चाहिँ के हो भने रोजगार मान्छे सप्लाई गर्ने देशका मान्छे हुन् भनेर यति संसारमा नेपालीप्रतिको चाहिँ तपाईँको नकारात्मक धारणा छ। त्यो त जम्मै यही व्यवस्थाले गर्यो नि त, यही संरचनाले। र अहिले पनि यसले अगाडि जाला जस्तो कुनै पनि लक्षणहरू देखिएन। एउटा लक्षण देखिनु पर्यो नि।
तपाईँले ब्याक गियरको कुरा गर्नुभयो नि, त्यो ब्याक गियर लगाउने त त्यो ड्राइभरले नै लगाउनु पर्यो जो ड्राइभिङ सिटमा बसेको छ। अब त्यो ड्राइभिङ सिटमा बसेको चाहिँ बडा प्रसन्न छ के, बडा राम्रो, म ठिक मार्ग गइरहेको छु, अनि कसले लगाइदिने बताउनुहोस् त।
होइन होइन, यो ब्याक गियर लाउने नेपाली जनताले, अहिलेका ड्राइभर भनेको नेपाली जनता हुन्। यिनै नेपाली जनताले यिनीहरूलाई सिटमा राखिदिए। अब ती ड्राइभरले के भन्नु पर्यो भने यी त नक्कली ड्राइभर रहेछन्। अहिले बजारमा नक्कली डाक्टरको चर्चा आएको छ, नक्कली पाइलटको चर्चा आएको छ। यी चाहिँ के रहेछन् भने एउटा कुरा गर्ने र अर्को कुरो, एउटा कुरो भन्ने अर्का कुरा गर्ने नक्कली मान्छे रहेछन्। अब नेपाली जनताले जसरी हामी नक्कली डाक्टर पहिचान गरेपछि त्यसकामा बिरामी जाँदैनन्, अब पनि यी नेता के रहेछन् भने नक्कली रहेछन् है। अब यिनीहरूले गन्तव्यमा पुर्याउँदैनन्। अब यिनीहरूले चलाएको गाडीमा चढ्नु भनेको कुनै पनि दिन चाहिँ भड्कालामा जानुपर्ने हो।
तर सङ्गठित जो तागत छ नि, सङ्गठित शक्ति, अर्थात् जो समूहहरू सङ्गठित छन् त्यो त्यसैमा रमाएको छ।
होइन रमा,
तपाईँले जुन कुरा भनिरहनु भएको छ त्यो असङ्गठित मानिसको विषयलाई तपाईँले सायद उठाउने प्रयत्न गर्नु भएको छ, अनि के गर्ने त बताउनु त?
होइन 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 होइन, यो असङ्गठित शक्ति पनि सङ्गठित हुन्छ। सङ्गठन भनेको बनी बनाऊ आएको होइन, यो बनाउनु लामो छैन, होइन लामो छैन, होइन होइन, यति चाँडो हुन्छ।
तर त्यो त लामो समय लाग्ने, तिनीहरूले त्यो कहिले हुने, परिस्थिति अर्को ढङ्गले अघि बढिसक्छ।
यो यति चाँडो हुन चिज हो, यति बढी समाजमा र तपाईँको नैराश्यता छ, नेगेटिभ छ यी प्रतिको, पार्टीप्रतिको दृष्टिकोण। तपाईँ पत्रिका पढ्नुहोस्, तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस्, यिनै तपाईँहरूका टिभी कार्यक्रममा हेर्नुहोस्, कोही पनि सन्तुष्ट देखिँदैन, एउटा पनि मान्छे। अब यो असन्तुष्टि चाहिँ एउटा सङ्गठनमा विस्तार भइरहेको छ। बिस्तारो समाजमा जानुहोस् र अहिले एकछिनलाई भन्नुहोस् न, यो एउटा कहावत छ, तपाईँको घडी टाइम दिइराखेको छ भने नखोल भन्छ। तपाईँ खोलखाल गर्न थाल्नुभयो भने अब त्यो घडीले फेरि टाइम दिँदैन, तपाईँ जोड्न सक्नुहुन्न। हामीहरूले घडी टाइम दिइराखेको घडीलाई यति बढी खोलखाल गऱ्यौँ, हुँदै हुँदै खोलखाल अहिले गाउँ विकास समितिसम्म पुग्यौँ। यति बढी गाउँ विकास समितिको असन्तुष्टि छ। त्यसमा के छ भने हिजो मान्छेले 1 घन्टा जाँदाखेरि आफ्नो सेवा पाएको थियो, त्यहाँ एउटा बजार विस्तार भएको थियो। अब अहिले त्यो 2 घन्टा हिँड्नु पर्यो, यिनीहरूले दुईटालाई एउटामा मर्ज गरे। अब गाउँ गाउँदेखि लिएर जम्मै वडादेखि लिएर हरेक ठाउँमा असन्तुष्टि। र जस्तो भन्नुहोस् न, के समस्या थियो त स्थानीय निकायमा यो अहिले पुनर्संरचना गर्नुपर्ने समस्या हो भने समाधान गरौँ, समस्या त थिएन।
स्वस्फूर्त रूपमा चलिराखेका थिए। अझ यी चाहिँ तल्ला लेभलका चाहिँ तपाईँ निकायहरू त के हुनुपर्छ भने त्यसको तल्लो एजेन्सीले हरेक मान्छे चान्चुन चिनोस्। जस्तो गाँसा छ भन्नुहोस्, एउटा वडामा 4वटा गाँसा छ भन्छन्, त्यो 4वटा गाँसले चान्चुन हरेक परिवारका मान्छे चिनोस्, हरेक परिवारमा के समस्या छ त्यसले बुझोस् भनौँ भने त्यो घर घरको समस्या तपाईँको गयो भने राज्यमा आइपुग्छ, अनि राज्यले थाहा पाउँछ ए घर घरको समस्या यो रहेछ है। अब अहिले के गरियो भने त्यसलाई अब ठुलो युनिट बनाइयो। अब चाहन्छन् शासन गर्ने मात्रै भयो, जनताको सेवा गर्ने होइन। अब यो जुन स्थानीय निकाय अहिले ठुला बनाएर 4000बाट उहाँहरूले कति 800-900 कति झार्नुभयो, यसको अर्थ के भयो भने अब 800-900 जिल्ला भए, त्यो 800-900 जिल्लाबाट जनताले के सेवा पाउँछ? तपाईँ भन्नुहोस्, तपाईँको खोटाङमा नारा जुलुस लागिराखेका छ, यस्ता असन्ती देशभरि छ, एउटा मात्रै खोलखाल गरेनन् यिनीहरूले, हरेक चिज खोलखाल गरे। अब तर यिनीहरूलाई बुद्धि के छैन भने अब यो जोडेर ठिक ठाउँमा ल्याएर यो घडी फेरि चलाउन सक्ने यिनीहरूसित क्षमता छैन। हामीहरूले यति बढी खोल्यौँ, यति आवश्यकै थिएन नि। 62-63 सालको आन्दोलनले यति बढी खोल्ने जनताले भनेको थियो। जस्तो एउटा उदाहरणका लागि हिन्दू धर्म भनौँ, के बिगारेको थियो हिन्दू धर्मले? संसारमा बहुमतको शासन हुन्छ, इस्लामिक देश पनि छन्, बुद्धिस्ट देश पनि छन्, खालखालका देश छन् नि।
होइन, यिनी यो पक्षको दाबी के भने स्टेटको धर्म हुँदैन, सबैसँग समान व्यवहार हुन्छ, त्यसकारणले स्टेटले हामी फलाना धर्मका अनुयायी हौँ भनेर त्यो घोषणा गर्नु हुँदैन भन्ने मान्यता अनुकूलको हो यो घोषणा भनेर यस्तो दृष्टिकोण राख्नु।
होइन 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 होइन, अब भन्नुहोस्, स्टेटको धर्म हुँदैन, पहिचान त हुन्छ नि। संसारमा एउटा हिन्दू राष्ट्र थियो, 1 अरब 15 करोड संसारमा हिन्दू छन्। ती हिन्दूको एउटा आस्थाको केन्द्र थियो नेपाल। ए हाम्रो पनि हिन्दू भएको देश, चाहे अमेरिकामा होस्, चाहे पाकिस्तानमा होस्, चाहे क्यानाडामा होस्, हिन्दू बस्ने मान्छेले के आस्था गर्थे भने ए हिन्दू भएको देश पनि एउटा देश छ है। जसरी तपाईँको साउदी अरब, संसारका मुसलमान साउदी अरबमा हज गर्न जान्छन्, आस्थाको केन्द्र छ साउदी अरब। त्यसै गरी नेपाल एउटा हिन्दूको, संसारभरका हिन्दूको आस्थाको केन्द्र थियो। त्यसमा पनि एउटा चिज तपाईँलाई थाहा छ, बागलुङको सबभन्दा होचो मान्छे युनेस्कोले लगेर रेकर्ड गरेर पुरस्कार दिएर पठायो। एउटा चिजलाई त संरक्षण गर्नुपर्छ संसारका मान्छेले, ए हिन्दू पनि देश छ, हिन्दू देश कसरी चलेको रहेछ, त्यसका के कल्चर रहेछन् हेर्न नपाउने आउँदा सन्ततिका लागि।
म एउटा काउन्टर मात्रै रेज गरौँ है तपाईँलाई। तपाईँले आस्थाको केन्द्र थियो भन्नुभयो, यत्रो हिन्दू राष्ट्र त्यसलाई खारेज गर्दा त्यो चिया भन्छ नि, चिया पनि बोलेन त, चुइक्क पनि कराएन त, त्यो थियो भने कहाँ प्रतिबिम्बित भयो त बताउनुहोस् त।
होइन होइन, त्यो यस्तो कस्तो हुन्छ भने केही समय मान्छेले कराउँदैन, हेर्छ बा राम्रै हुने हो कि त। धर्मनिरपेक्ष गराएपछि नेपाल सिङ्गापुर भयो, नेपाल अमेरिका भयो, जम्मै गरिब धनी भए, यो मान्छेले पचाउँछ। तर भयो त। र यसमा अझ भनौँ त्यति मात्रै होइन, अर्को आस्थाको केन्द्र थियो नेपाल बुद्ध धर्म। 50 अरब छन् संसारमा बुद्ध धर्मावलम्बी। यो बुद्ध धर्म र हिन्दू धर्म मात्रै नेपालले राम्रोसँग परिचालन गर्न सक्ने हो भने हाम्रो गरिबी र बेरोजगारी समस्या समाधान हुन्छ। तपाईँ भन्नुहोला कसरी? 1 अरब 15 करोड हिन्दू मध्ये 1% मात्रै ल्याउनु भयो नेपालमा, संसारका हिन्दूलाई तिम्रो आस्थाको केन्द्र नेपाल हो, आऊ।
तपाईँले भन्न खोज्नुभयो बुद्धका अनुयायी 50 करोड छन् भन्न।
बुद्ध पनि हिन्दू पनि 50 करोड छन्, हिन्दूको 1 अरब 15 करोड छन् संसारमा, 1% ल्याउनु भयो भने 1 करोड 15 लाख आउँछ। पाकिस्तानका हिन्दूलाई नेपाल हेर्न आइज, हिन्दूको पशुपति हेर्न आइज भन्नुहोस्, जर्मनीको हिन्दूलाई बोलाउनुहोस्, अमेरिकाको हिन्दूलाई बोलाउनुहोस्, संसारको आफ्नो जो धर्म लिएको छ त्यसको आस्थाको केन्द्र अथवा त्यो धर्मको मन्दिर भएको ठाउँमा आउँछ। 1% ल्याउनु भयो भने 1 करोड 15 लाख त संसारमा बाट नेपालमा 1% ल्याउँदा हिन्दू आउँछन्। 1% बुद्ध ल्याउन सक्नुभयो भने 50 लाख हुन्छ। हाम्रो 3 करोड जनसङ्ख्यामा 1.5 करोड पर्यटन ल्याउन सक्यौँ भने अहिले जति 50-60 लाख हाम्रा नेपाली विदेश गएका छन् ती जम्मैलाई हामीले नेपालमा रोजगार दिन सक्छौँ। त्यतिले नपुगेर अहिले हामी जे मान्छे विदेशमा सप्लाई गर्ने देश भएका छौँ नि, हामी विदेशबाट नेपालमा मान्छे आयात गरेर हामीहरूले रोजगार दिन सक्छौँ। त्यति ठुलो सम्भाव्यता भएका कुरालाई हामीहरूले गुमायौँ। बुद्ध धर्म र हिन्दू धर्म भनेको हाम्रा पुर्खाले सृष्टि गरिदिएको हाम्रो ठुलो प्राकृतिक स्रोत हो। यो स्रोतलाई हामीले बेच्न सक्यौँ न। जसरी अघि मैले भने, साउदी अरब संसारका मुसलमानलाई साउदी अरब घुमाएर पर्यटनबाट चलाइरहेको छ। त्यति मात्रै गर्ने हो भने नेपालीको बेरोजगार समस्या समाधान हुन्छ, नेपालीको आर्थिक स्थिति अगाडि बढ्छ। अहिले हाम्रो पर्यटन कति छ? 8-9 लाख। हिजो मैले एउटा पर्यटनको एउटा कार्यक्रम सुन्दाखेरि हामीले अब 9 लाख पुर्याउँछौँ। हामीसित त 1.5 करोड पर्यटनको 1% ल्याउँदा है फेरि मैले मिनिमम भन्दैछु।
तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, के त यो सबै नबुझेर अहिलेका जो हाम्रा नायकहरू छन्, जो नेतृत्व गरिरहेको भनिएका मानिसहरू छन्, जो नेता भनौँ न होइन, त उनीहरूले नबुझेर यो सबै काम गरिरहेछन् कि अथवा बुझी बुझी बुझ पचाइरहेछन्, के त यो के को उपज हो त?
होइन होइन होइन, यो यिनीहरूले बुझेको छैन। यिनीहरूलाई के के थाहा छ? प्लेन हाइज्याक गर्न थाहा छ, मान्छेको टाउको काट्ने थाहा छ, र 15,000 20,000 मान्छे कसरी बन्दुकबाट मार्नुपर्छ त्यति मात्रै थाहा छ। र नेपालको दुर्भाग्य के भयो भने यो देशमा नेता हुनका लागि कति मान्छे मारियो, कति वर्ष जेल बसियो, त्यो आधार भयो। कुनै नेताको यो देशको आर्थिक कार्यक्रम छ? नेपालीको वैदेशिक चाहिँ तपाईँको रोजगारीलाई यसरी सृष्टि गर्छु, नेपालको रोजगार यसरी गर्छु, आर्थिक स्थिति यसरी बढाउँछु, कसैसित छ? बरु गौरवका साथ के भन्छन् भने हाम्रा कामदारलाई उहाँ केही सङ्कट पर्यो भने हामी हेर्न जान्छौँ भनेर प्रधानमन्त्री पनि पुग्छन्, अब के अरे तपाईँको परराष्ट्र मन्त्री पनि पुग्छन्। के हामीहरूलाई विदेशमा चाहिँ कामदार सप्लाई गर्ने देश बनाएको हो यो देश? एउटा प्रोग्राम देख्नुभयो छ कसैसित? तपाईँकोमा त बारम्बार नेता आउँछन् यहाँ, सोध्नुहुन्छ तपाईँ ती नेतालाई तपाईँको आर्थिक प्रोग्राम के, तपाईँलाई बेरोजगारी समस्या छ कसरी समाधान गर्नुहुन्छ? केही पनि छैन। नेपालको विदेशमा भएको जुन चाहिँ बेइज्जत कसरी यसलाई अगाडि गरौँ, समाप्त पार्नुहुन्छ, केही योजना छ? खालि काङ्ग्रेसले एमाले माओवादीलाई कराएको छ, माओवादीले काङ्ग्रेसलाई कराएको छ। यो पनि के हो भने पार्टनरहरू कहिले दुई एक ठाउँ हुन्छन्, एउटै टिम भएर खेल्छन्, कहिले त्यो एउटा टिम दुई टिम भएर खेल्छ, एकले अर्कालाई गोल गर्न बसेको छ। यो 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 खेलमा अब नेपाली कति पर्ने
भन्छन् के भने नि, जनता जनार्दन, लोकतन्त्र र प्रजातन्त्रमा जनताबाट रिकग्नाइज भएपछि अर्थात् अनुमोदित भएपछि त्यो सबै चिज स्वीकार्य, सर्वस्वीकार्य। हामीलाई जनताले पत्याएका छन्, दिएका छन्, मानेका छन्, स्वीकारेका छन्।
हो? अब अहिले
बाबा जनताबाट रिकग्नाइज हौ, हामीलाई गलत त्याइदेऊ भन्छन् के त्यो ठाउँ टेकेर उनीहरू बोलिरहन्छन्।
होइन, यो सही हो। अब हो, त्यो पनि होइन, त्यो पनि नेपाली जनता तयार छन्।
अब गर्ने के बताउनुहोस् त?
त्यसका लागि तपाईँ उदाहरण दिनुहोस्। ए माओवादी पहिलो पार्टी भएको होइन, दोस्रो संविधान सभामा तेस्रोमा भयो नि। जनार्दन त रहेछ नेपाली जनता। अब चुनाव हेर्नुहोस् त माओवादीको हालत कहाँ पुग्दो रहेछ। र तपाईँले होइन अर्को विकल्प छैन, हामीले जे गरौँ हामी तीन पार्टी भन्ने कसैले सोचेको छ भने त्यो गलत हो। अबको नेता नेपाली भूमिबाटै आउनुपर्छ। अहिलेसम्मका नेता कि दिल्लीले बनायो कि पेकिङले बनायो, नामधारी आए। अबका नेता, अबको पार्टी नेपाली जनता यहीँबाट निस्किनुपर्छ। त्यो नेपाली जनताले खोजिराखेका छन्। अब यी नक्कली नेताका पछाडि लाग्दैन। होइन भने तीनटा कुरामा जनमत गराएर हेरौँ न त। हिन्दू धर्म, सङ्घीयता र धर्म के अरे गणतन्त्रमा हिम्मत छ जनमत सङ्ग्रह गर्न? र यो जनताको जनमत, जनताको अभिमत भनेको थाहै हुँदैन। 36 सालमा पञ्चायतले जितेको पञ्चायत कहाँको 46 सालमा? आखिर भोट त आएको हो, भोट त हालेका हुन्। 10 वर्षमा कति परिवर्तन हुँदो रहेछ। अब अहिले एमाले, माओवादी र काङ्ग्रेसको निष्पक्ष चुनाव गराएर हेरौँ त, उहाँहरूको भ्रम नपरे हुन्छ, अरू छैनन् त्यो पनि नभने हुन्छ। गाउँ गाउँमा मान्छे सङ्गठित भइरहेको छ यिनीहरूको विरुद्धमा। म त दैनिक रूपमा 20, 50, 100 नयाँ मान्छेसित सम्पर्क गर्ने मान्छे हुँ। हरेक मान्छे असन्तुष्टि व्यक्त गर्छ। त्यसैको परिणाम हामीहरूले पुरानो शक्ति, कन्जर्भेटिभ पार्टी हो यो। नयाँ भन्दा भन्दै कहाँ पुग्यो त अहिले? नयाँ भन्दा भन्दै भड्कारामा पुगिसक्यो, हुँदै हुँदै विखण्डनमा पुर्याइसक्यौँ हामीहरूले। हरेक जात जातिको बिचमा झगडा छ।
न्यायाधीश नियुक्ति गर्दा राति चाहिँ तपाईँको यता भोटिङ गर्ने उता भोटिङ गर्ने, दुईटाले बहिष्कार गर्ने, यो हो देश शासन चल्ने।
तपाईँ वरिष्ठ अधिवक्ता पनि सन्दर्भ ल्याइहाल्नुभयो, यो के भएको बताउनुहोस् त। यो भनिन्छ कि सरकारका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो एकअर्का चेक एन्ड ब्यालेन्समा रहन्छ ताकि बेइमानी, अन्याय, अत्याचार कानुन कुनै न कुनै रूपमा उल्लङ्घन भयो भने चेक हुन्छ र ब्यालेन्स हुन्छ, राजपाट सहज ढङ्गले चल्छ। न्याय परिषदले सिफारिस गर्यो रे, अनि भागभन्डा भयो अरे, बारले भन्यो ए हामीले गरेका भनेका मानिस त राखिदिएन न्यायाधीश भन्यो। अनि त्यो न्याय परिषदको यो विषय अनि न्यायिक क्षेत्रमा भएको यस ढङ्गको गतिविधिले यो के अर्थ लागिरहेछ र के भएको के बताइदिनुहोस् त, किनभने बडा
यो म भन्छु यसलाई समग्र रूपमा म पहिलो यो के हो भने सिस्टमले काम नगरेको। यो हामीहरूले जुन अहिले 72 सालको संविधान ल्यायौँ अथवा 63 सालको संविधान ल्यायौँ, जे संरचना गऱ्यौँ सिस्टमले काम गरेन। ज्वरो आएको बिरामीलाई सिटामोल दिएपछि ज्वरो घट्नुपर्छ, 6 घन्टा हुन्छ त सिटामोलको टाइम, 6 घन्टासम्म ज्वरो घट्छ। तर हामीहरूले यति बढी औषधिका संरचना गऱ्यौँ, कुनैले पनि काम गरेन, एउटैले काम गर्यो, भाग शान्ति। हरेकका भाग, काङ्ग्रेसका यति, कम्युनिस्टका यति, त्यसमध्येमा पनि कर्मचारीबाट यति, हरेक चिज बाँड्ने हामी। युनिभर्सिटीमा रेक्टर एउटाको, रजिस्ट्रार एउटाको, अर्को चाहिँ अर्को पद एउटाको, मानव अधिकार आयोगमा काङ्ग्रेसका 2, कम्युनिस्टका 2, फलानु, सब भाग शान्ति। अब भाग शान्ति हुँदा हुँदै अब के हो भने नाता शान्तिमा पुग्यो। कसैका छोरा, कसैका भतिजा, कसैका काका, कसैका के चाहिँ साली, कसैका ज्वाइँ, कसैका के र कसैका चिन्जान। हिजो आज मात्रै एउटा पत्रिका पढ्दैछु म, जुन न्यायाधीश 41 सालमा सँगै जिल्ला अदालतमा नियुक्ति भयो, त्यो जिल्लैमा छ। त्यो सँगै नियुक्ति भएको न्यायाधीशले हिजो उसले चित्त नबुझेको मुद्दा हालो, उसले हेरो। अब त्यहाँ दुईटा खराबी छ कि त्यो जो जिल्लामा बसिराखेका छ अहिले करिब करिब 41 सालदेखि 71 साल 30 वर्षमा पनि त्यो मान्छे बेठीको हो भने त्यसलाई किन ननिकाल्ने? त्यो बेठीक मान्छेले त्यति मान्छेको फैसला गरो, आखिर जिल्लामा भए पनि जनताको मुद्दा फैसलै गर्ने हो, 15 बेलामा जाँदा पनि फैसलै गर्ने हो। त्यो बेठिक मान्छे हो भने त्यसले गरेको न्याय ठिक छैन भने त्यो मौकामा किन निकालिएन? होइन, त्यो मान्छे ठिक छ भने सँगै बसेको मान्छे एउटा चाहिँ सँगसँगै सर्वोच्च आइपुग्ने, त्यो मान्छे चाहिँ जिल्लैमा अहिले हुनुपर्ने हो। पछाडि यो कारण के हो? जनतालाई त चाहिन्छ, त्यो मान्छेलाई पनि चित्त बुझाउनु पर्यो। आज मात्रै म पत्रिका पढ्दै थिएँ, ठ्याक्कै सँगै नियुक्ति भएको मान्छे सर्वोच्चमा आइपुग्यो, त्यो मान्छे अहिले जिल्लैमा छ, अहिले नियुक्ति गर्दा चित्त बुझेन त्यसलाई।
बारले उठाएको प्रश्न चाहिँ सैद्धान्तिक होइन, हाम्रो मान्छे भएन भन्ने मात्रै चिन्ता हो त्यो।
होइन, सैद्धान्तिक होइन होइन होइन। यहाँ अहिले के हो भने बारको यति गतिविधि साँगुरी हो, बार अहिले हरेक बारका पदाधिकारी न्यायाधीशको लिस्ट खल्तीमा राखेर हिँडेका छन्। अदालतका समस्या छन्, 50वटा कुरा छन्, त्यसतर्फ बारको चिन्ता छैन। यो बार भनेको अहिले न्यायाधीश नियुक्ति गर्ने एजेन्सी भयो। त्यो एजेन्सी भएपछि अब वकिलको कुनै मान मर्यादा अदालतमा रहेन। हिजो हामीहरूलाई थाहा छ, हामी अर्को अदालतमा जाँदाखेरि सर्वोच्चका न्यायाधीश 2 घन्टासम्म पर्खिन्थे वकिल आएन भनेर। होइन, वकिल साहब आउँदै हुनुहुन्छ, फलानु मुद्दामा बहस गर्दै हुनुहुन्छ, आउँदाखेरि वकिल साहब हामीलाई त 1-1.5 घन्टा कुराउनु भयो भन्थे। अहिले भर्याङमा माथि चढ्दा चढ्दै मुद्दा सकिन्छ, कसैको बारको चिन्ता छैन। हरेक मान्छे आफ्ना स्वार्थमा हिँडे।
अब बताउनुहोस् त, कार्यपालिका यो अवस्थामा छ, प्रधानमन्त्री मन्त्रीहरूका बारेमा मानिसहरू ठाडै प्रश्न गर्न थाले, बडा बडा यस्तो ढङ्गले राजपाट चलेको छ कि त्यो राजपाट चलेको हो कि के हो, मान्छेलाई बडा पत्याउन बुझ्न गाह्रो भएको छ। व्यवस्थापिका यो लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा छ। व्यवस्थापिका संसदीय गतिविधि नै वास्तवमा शून्य जस्तो सनकको भरमा त्यसरी चल्न थाल्यो। न्यायपालिकाको यो हकीकत छ। जब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो अवस्थामा छ भने अब यसले लिने कोर्स, नतिजा अब कसरी अघि बढ्छ त तपाईँको?
अब
किनभने सम्पूर्ण रूपले डिफङ हुन लागेको जस्तो।
डिफर्म भइसक्यो, कुनै सिस्टमले काम गरेन। अघि मैले भने खालि व्यक्तिगत इच्छामा काम भयो। हरेक मान्छेका व्यक्तिगत, हरेक 5 जना न्याय परिषदका मान्छेका हरेक आफ्ना लिस्ट छन्।
त्यो मान्छे किन कसैलाई थाहा छैन, यसको योग्यता के त्यो पनि थाहा छैन, यसको क्षमता के त्यो पनि थाहा छैन। हरेकले गरेका छन्, कति मिटिङ बस्यो के गर्यो, त्यो सिस्टमको फेलियर हो। यसको परिणाम कहाँ जान्छ भने हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छ।
नेपालको इतिहासमा पनि त्यस्तो देखिएको छ हैन।
इतिहास हेर्दा अब नेपाली जनताले परिवर्तन खोज्ने बेला आयो। अब यो सिस्टमभित्रबाट यो रोगको निदान छैन। यो सिस्टमभित्रबाट न न्यायपालिका सुधार गर्न सक्नुहुन्छ, न कार्यपालिका सुधार गर्न सक्नुहुन्छ, न व्यवस्थापिका सुधार गर्न सक्नुहुन्छ, न भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ। अहिले नेपालीका पछाडि सबभन्दा ठुलो भ्रष्टाचार अनि भागशान्ति जय नेपाल, त्यसपछि अयोग्य चाहिँ उसमा भने पावरमा, योग्य मान्छे चाहिँ अरबमा। एकछिनलाई मानौ योग्य मान्छे त्यो न्यायपालिकामा छिर्ने के माध्यम त? कि बाउ न्यायाधीश हुनु पर्यो, कि काका मन्त्री हुनु पर्यो, कि चाहिँ सालो सचिव हुनु पर्यो। हेरौँ त कसैले अनुसन्धान गर्छ भने अहिलेसम्म भएका न्यायाधीश जम्मै नातावाद बाहेक अर्कोमा गएनन् भने योग्य मान्छे के गर्ने? कहाँ जाने? कहाँ जाने? अरब जाने, त्यहाँ त सोर्स लाग्दैन। कि विदेशमा जाने? नेपालीले गएर आखिर अमेरिकामा गरी खाएका छन् नि, त्यहाँ सोर्स लाग्ने भएको भए नेपालीले गरी खान्थ्यो, पाउँदैन त नि। तर संसारमा योग्यता र क्षमता हेरिन्छ। यो देशमा योग्यता र क्षमता हेरिँदैन, यो देशमा पार्टी हेरिन्छ, आफ्नो नाता हेरिन्छ, बाँकी अनि आर्थिक कुरा त सँगसँगै आइहाल्छन्। अहिले त सजिलो भइरहेछ, घुस भन्दैन, पार्टीलाई चन्दा, पार्टीमा चन्दाबाट पनि लिएर गए धेरै मान्छे, हामीलाई त्यो पनि थाहा छ। योभन्दा अगाडि नियुक्ति भएका प्रधान न्यायाधीशले भन्नुभयो सब पैसामा आए, ती पैसामा आएका न्यायाधीशले के फैसला गर्छन्? यसको अर्थ के हो भने यो सिस्टमले काम गरेन। मलाई धेरै आयोग थाहा छ, काङ्ग्रेसबाट गएका छन्, कम्युनिस्टबाट गएका छन्, उसित बोलचाल छैन। त्यसरी पनि शासन चल्छ, देश चल्छ। र यो देशको मेह बेगरको दाइँ भयो। कसको हो यो जिम्माको जिम्मावाल? एउटा मुख्य मान्छे त हुनु पर्यो नि, घर चल्नलाई पनि त मुख्य मान्छे त चाहियो नि, त्यसको भनाइमा जम्मै चल्नु पर्यो। मुख्य मान्छे नै छैन यो। त्यसैले मैले भने अब
फेरि परिवर्तनको कुरा गर्छन्, सङ्गठित फेरि त्यही पक्ष छ, त्यस कारणले के अब कसरी तपाईँले भनेको मान्ने भन्न खोजेँ क्या मैले?
आफ्नै हुन्छ। एउटा के हो भने आवश्यकता होइन, आवश्यकता भनेको जननी भन्छ नि, उसको सृष्टिको जननी भन्छ नि। पहिले मान्छेले आवश्यकता महसुस गर्नु पर्यो। अहिले मान्छेले आवश्यकता भए, आवश्यकता हुँदाहुँदै त्यसले सङ्गठन बनाइहाल्छ नि, नेता खोजिहाल्छ नि। योभन्दा अगाडि चाहिँ नेता खोज्नु दिल्ली जानु पर्थ्यो, दिल्लीले सर्टिफिकेट दिएर पठाएपछि मात्रै नेपालमा नेता हुन्थ्यो। अब नेपाली जनताले आफै खोज्छ। यस थाले आज यो धेरै अगाडि बढिसक्यो आवश्यकता।
आवश्यकता महसुस गर्न थाले भन्ने तपाईँको आशा है।
तपाईँ चोक चोकमा जानुहोस्, पसल पसलमा जानुहोस्, घाम्ता व्यवहार भएन, यो त भएन भनेर हरेक ठाउँमा असन्तुष्टि छ। त्यही असन्तुष्टि चाहिँ सङ्गठनमा आउँछ। अब आवश्यकता भनेको के को जननी भन्छ नि, त्यो जननी हो यो। अब अर्को सृष्टि हुन्छ।
तर हेर्नुहोस् त फेरि यो अहिलेको कसरी चलिरहेछ भने 74 माघ 7 सम्ममा 3वटा निर्वाचन सम्पन्न गरिसक्ने संवैधानिक त्यस्तो व्यवस्था रहेछ। अनि अहिले यो सरकारको प्राथमिकतामा संविधान संशोधन गर्ने, संविधान संशोधन हुन्छ हुँदैन एउटा पार्ट भयो। मधेस केन्द्रित पक्ष भन्छ संविधान संशोधन नभएसम्म हामी चुनावमा जाँदैनौँ। एमाले भन्छ यो संविधान संशोधन जुन ढङ्गले ल्याउन खोजिएको छ राष्ट्रहित प्रतिकूल छ, असंवैधानिक छ भन्छ। अनि कोर्स चाहिँ संविधान संशोधन हुने कि नहुने त्यसको आधारमा नेपालको राजनीतिक भविष्य निर्धारण हुन्छ है भन्ने दृष्टिकोण राख्ने पनि छन्। अनि यो परिस्थिति तपाईँले यो ढङ्गले विश्लेषण गर्नुभयो, तर राजनीतिमा यो ट्रेन्ड अब कसरी जाला भन्ने मानिसहरूको विश्लेषणात्मक यो जिज्ञासाहरू छ क्या।
अब एउटा चाहिँ तपाईँ के बुझ्नुहोस् भने यो संरचना भनेको 12 बुँदे दिल्ली सम्झौताको जगमा उठेको संविधान संरचना हो। यो अहिलेको संविधान, यो व्यवस्था, यी पार्टी 12 बुँदे दिल्लीले नै यो संविधानलाई मानेको छैन। अब भन्नुहोस् यो रहन्छ? सृष्टिकर्ता भन्नुहोस् न, स्टेक होल्डर।
स्टेक होल्डर
यसको जग भनेको अघि मैले भने 12 बुँदे दिल्ली सम्झौता हो। र यथार्थ तपाईँ के मान्नुहोस् भने जसको बिउ नै विदेशमा राखिएको छ, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल्छ। र एउटा नेपालीमा उखान छ, धतुरो रोपेर गुलाब फुल्दैन। यो व्यवस्थाको बिउ दिल्लीले रोपो, अब यसले उत्पादन गरेको नेपालीलाई फाइदा गर्छ यसले? जहाँसम्म तपाईँ सङ्घीयताको कुरो गर्नुभयो, एकछिनलाई सङ्घीयता हुने हो होइन त्यो आफ्नो ठाउँमा छ, तर म एमालेकोलाई भन्छु, हिजो 2 नम्बर प्रदेश पहाड बाहेक तराई तराई गरेर विदेशी प्रभुलाई ठिक्क खानालाई ठिक्क बनाइदिन मिल्ने, अहिले नवलपरासी र त्यो कारणको यसको पछाडि कारण के? के भन्नु पर्यो सङ्घीयता गलत? के भन्नु पर्यो 5 विकास क्षेत्रमा सङ्घीयता जाउँ, हिमाल पहाड तराई राखौँ?
होइन, त्यो त केपी ओलीजीले बारम्बार भन्नुभएको छ नि, हामीरो यो माग होइन, मुलुकको आवश्यकता पनि होइन, तर थोपरियो अनि हामी मात्रै भने
हो त्यो हो आवश्यकता के भने हो थोपर्नेको देख्यो भए यी त कठपुतली, थोपरियो भनेको थोपर्नेको। अघि मैले भने 12 बजे होइन होइन त्यो होइन, को हो त जुलुस लागेको थियो यहाँ, सङ्घीयताको जुलुस आयो, थोपरेको होइन बेचेको।
स्वीकारेको, हामीले अब नसकेर स्वीकार्या भन्ने
यसको पछाडिको कारण छ, नेपालमा खम्पा विद्रोहबाट एउटा उत्तरको कुनै प्रदेश स्वतन्त्र गराउन खोजियो, त्यहाँ कुनै विदेशी सेना ल्याउनलाई त्यो सकिएन, के सकिएन।
टेस्ट केस थियो, त्यो असफल भयो होइन।
अब नेपाल यसरी फुट्दैन, टुक्राउन सकिँदैन। अब टुक्र्याउन, नेपाललाई टुक्र्याउन जात जातिका कुरा उठाउनुपर्छ र नेपालमा कम्युनिस्ट बढाउनुपर्छ भन्ने एउटा प्रतिवेदन आयो। त्यसपछि नेपाल बढ्न थाले, कम्युनिस्ट बढे। कुन देशमा यस्तो खालको सङ्घीयता देश, एउटा नेपाल यति सानो छ, मेचीदेखि महाकाली, कञ्चनपुरदेखि डडेलधुरा, ताप्लेजुङदेखि झापा, बेलुका बस चढ्नु भने बिहान काठमाडौँ आइपुग्नुहुन्छ। र हाम्रा देशका नेतालाई अरू संसारका कुरा थाहा छैन, बिहारका कुरा राम्रा थाहा छ। हामीभन्दा जनसङ्ख्यामा 4 डबल ठुलो बिहार छ, भूमि पनि 4 डबल ठुलो छ, त्यहाँ एउटै राज्य चल्छ, हामीलाई किन 8वटा बनाउनु पर्यो? के थियो आवश्यकता, के थियो समस्या? भन्नु पर्यो नि नेपाली जनतालाई, सङ्घीयताको आवश्यकता किन पर्यो? हो, जनताका अधिकार विकेन्द्रीकरण गरौँ, सानो प्रमाणपत्र लिन केन्द्रमा आउनुपर्ने कुरो सिद्ध्याउँ, जिल्लैबाट दिउँ, सकिन्छ घरैबाट दिउँ। संसारका देशमा घरैबाट चाहिँ तपाईँको पासपोर्ट हालेर घरैमा पासपोर्ट पुग्छ त, हामी त्यो गरौँ न त, किन जरुरी थियो सङ्घीयता? यसको अर्थ के हो भने, र म त कता कता के देखिराखेको छु भने नेपाल अफगानिस्तानतर्फ जाँदैछ। तपाईँ भन्नुहोला अफगानिस्तान के हो? अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व हो। अफगानिस्तानमा रुसलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि सरकार चाहियो। रसियन सरकार आयो, अमेरिकनले टेररिस्ट खडा गर्यो, अमेरिकन सरकार आयो, रुसले टेररिस्ट खडा गर्यो। परिणाम अहिले भोग्दैछ अफगानिस्तानले। नेपालमा जस्तै राजा थिए, यस्तै लोकतन्त्र आयो, अकालमा एउटा अफगानीको ज्यान गएको थिएन, अहिले दिनको 300-400 मर्छन्। नेपाल अहिले अमेरिका र चीनको द्वन्द्वमा फस्दैछौँ हामी, र अमेरिका र चीनको द्वन्द्वमा या हामी फस्यौँ भने पहिलो नेपालीलाई अप्ठ्यारो पर्छ, दोस्रो अप्ठ्यारो चीनलाई पर्छ, त्यसपछि अप्ठ्यारो भारतलाई पर्छ। अब तर अहिले अमेरिका भारतको बाटो भएर नेपाल आउँदैछ। उसलाई पनि महसुस होला चीनलाई अप्ठ्यारो पर्छ, मलाई त अप्ठ्यारो पर्दैन, तर अन्ततोगत अप्ठ्यारो पर्ने बाटो भारतलाई हो। र मित्र राष्ट्र चीन र भारत दुइटैले एउटा सोचे हुन्छ, नेपालमा कथम कदाचित अमेरिका आयो, पश्चिममा आयो र नेपाल अफगानिस्तान भयो भने ती दुईटा देश पनि शान्तिसँग बस्न पाउँदैनन्। एउटा यथार्थ के हो भने छिमेकीको घरमा आगो लाएर मेरो घर चाहिँ सुरक्षित छ भन्ने कसैले नसोचे हुन्छ।
उनीहरूले त्यो नबुझेको होला र उनीहरू राम्रो स्टडी गर्छन्, रिसर्च, उनीहरूका विभिन्न विङहरू पनि छन्। त यो समग्रमा बुझेरै हिसाब किताब भयो होला, हामीले पो गरेनौँ होला त।
अहिले होइन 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 अहिले
हाम्रा पो यात्रा खालि गल्फ र वेस्टर्न सोसाइटीमा कुनै न कुनै रूपमा सोच्छौँ।
होइन, अहिले सुरुमा गरेनन्। जस्तो एकछिनलाई मानौँ न, 62 साल 63 सालको आन्दोलन यहाँ ल्याइ पुर्याउन आएको आन्दोलन होइन। यो आन्दोलन राजालाई भुटान बनाउनु भएको आन्दोलन हो, तर राजा भुटान बन्दिएनन्, छोडिदिए। अब त्यहाँ ब्रेक लाग्नुपर्ने गाडी अगाडि बढ्यो, अब ब्रेक एक ठाउँमा त लाग्छ। यो नेपालको लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि यो अवस्थामा भएको आन्दोलन यो होइन। आन्दोलन नेपाललाई भुटान बनाउन भएको, तर दुर्भाग्य भुटान बनाउन राजा चाहिन्छ, सिक्किम बनाउन जनताको छोरो चाहिन्छ। जनताका छोराले सिक्किम बनाउने परिस्थिति छैन, भुटान बनाउन राजा छैन। अहिलेको अप्ठ्यारो परिस्थिति विदेशी बनेको अर्क्यो।
अड्क्यो तपाईँको भनाइ अड्क्यो है त।
अब यो कुरो चाहिँ म अलिकति भन्छु, यो कुरो चाहिँ अब विदेशीले नेपाल मूल रूपमा चीन र भारतले बुझे,
अब यो कोर्स कता जान्छ त प्लिज। पछिल्लो समयमा
अहिले बुझे। र उदाहरण संसारमा एउटा युएनओ आइसकेपछि नेपालबाट मात्रै यो फिर्ता भएको अनमिन
नत्र साला खाला युएन प्रवेश गरेपछि हत्तपत्त फर्कँदैन भन्न खोज्नु।
गरेपछि फिर्ता भएको हो। यो फिर्ता भएको चीन र भारतका कारणले हो, नेपालका कारणले होइन। चीन र भारतले नै, र अहिले म अस्ति नै केही पत्रिका पढ्दै थिएँ, चीन र भारत नेपालको विषयमा नजिकबाट कन्सल्टेसनमा छन्। उनीहरूलाई दुइटैलाई समस्या छ। यहाँ के अरे पश्चिमा आए, त्यो पश्चिमा आयो भने पालै पालो दुइटैलाई अप्ठ्यारो छ। र पश्चिमा आउने बाटा तिनवटा हुन्, धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्र। पश्चिमालाई यहाँबाट विदा गर्ने हो भने ती तिनवटा तार काट्नुपर्छ। त्यो तार काट्यो भने पनि त्यो बिजुली पास हुँदैन। यो दुइटै यो अहिलेको नेपालको मौजुदा अवस्थासँग चीन र भारत बडा चिन्तित छन्। त्यसै त भूकम्पमा आएको कारणले तातो पानी नाका बन्द भएको होइन।
तपाईँ एउटा बताउनुहोस् त, जुन आएको जुन परिवर्तन छ नि, यसलाई आत्मसात गर्दै नेपालका आन्तरिक राजनीतिक तागतहरू, शक्तिहरू, जसलाई हामी राष्ट्रवादी पनि भन्छौँ, प्रजातन्त्रवादी पनि भन्छौँ, गणतन्त्रवादी पनि भन्छौँ, परिवर्तनकामी भन्छौँ, आन्तरिक तागतहरू मिलेर एउटा बिन्दुमा पुगेर कता कता यसो छनक आउन लाग्या हो कि भन्ने रूपमा पनि मानिसहरूले पछिल्लो समयमा त्यस्तो बुझ्ने प्रयत्न पनि गरे देख्न थालियो। त्यो सम्भावना तपाईँ देख्नुहुन्छ, आन्तरिक शक्तिहरू मिलेर नयाँ ढङ्गले सोच्ने र यो प्राप्त उपलब्धिको नि संरक्षण गर्दै अघि बढ्ने, केही सुधार गर्ने, केही विषयहरूमा
एउटा एकछिनलाई होइन, एउटा मलाई तपाईँ उपलब्धि भन्नुभयो। पहिलो म यो उपलब्धि मान्दिनँ, यो त पोइजन भन्छ नि।
परिवर्तन भन्नुहोस् न, जुन खालको परिवर्तन भन्छ नि,
यो जे चिज आयो नि, यो चिज त हामीहरूलाई समाप्त गर्ने चिज हो, यसलाई उपलब्धि नभन्नुहोस्। यसलाई चाहिँ यसको चाहिँ यसलाई समाप्त पार्नुपर्छ, उपलब्धि होइन। धर्मनिरपेक्ष समाप्त पार्नुपर्छ, नेपालमा सङ्घीयता समाप्त पार्नुपर्छ, शासन नेपाली जनतैले गर्ने हो, जनतैको छोराले गर्ने हो। तर नेपालको भू राजनीतिक अवस्था, यो देशमा पार्टीगत अवस्थाका कारणले एउटा चुनावमा नजाने राष्ट्राध्यक्ष भएन भने यो देश चल्दैन। उदाहरण भनौँ, यो देश गणतन्त्र यो ठाउँमा नभएर अर्का ठाउँमा भएको भए नेपालमा गणतन्त्र चल्थ्यो। गणतन्त्र चल्ने दोस्रो पनि आधार छ। चीन र भारतको बिचमा मित्रता भएको भए पनि नेपालमा गणतन्त्र चल्थ्यो। अर्को गणतन्त्र चल्ने आधार, यो देशका पार्टी यहीँबाट जन्मिएका भए, चीन र भारतको नाम नराखेका भए यो देशमा गणतन्त्र चल्थ्यो। तर चीन र भारतको बिचमा मित्रता छैन, पार्टी कि चीनमुखी छ कि भारतमुखी छ। भारतमुखी पार्टी नेपाल काठमाडौँमा आउने बित्तिकै चीनले के भन्छ भने, ल दिल्ली काठमाडौँमा आइपुग्यो, अब मेरो तिब्बतलाई समस्या पार्छ, खुट्टा तान्न थाल्छ। एक वर्ष चान्चुनमा त्यो सरकार ढाल्छ ढल्छ, अनि चीनमुखी आउँछ। नाप्दछन् माओवादी। चीनमुखी आएपछि अनि दिल्ली काठमाडौँमा चाहिँ दिल्ली चीनमुखी सरकार आएपछि दिल्लीले के भन्छ, ल पेकिङ आइपुग्यो काठमाडौँ, अब मेरो भारतलाई खतरा छ, अनि खुट्टा तान्न थाल्छ। 6 महिना, एक वर्ष, 1.5 वर्षमा सरकार ढाल्छ, जसको परिणाम अहिले कोही पनि सरकार 1-1.5 वर्ष चलेनन्। र विकास हुनका लागि एउटा मान्छे 8-10 वर्ष शासन गरेन भने विकास हुँदैन। सिङ्गापुर, मलेसिया, अमेरिकै भनौँ, अहिले अमेरिकै भनौँ न, एउटा राष्ट्रपतिको कार्यकाल 4 वर्ष हुन्छ।
Lee Kuan Yew, Mahathir Mohamad as a whole America
के अमेरिका मूर्ख हुनु? अमेरिका जनता 2 कार्यकाल दिन्छन्, अधिकांश राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्। त्यसको अर्थ उनीहरूको विकासप्रतिको मोह। हाम्रो देशमा 1-1.5 वर्षमा सरकार जाने, 9 महिना वर्ष दिन कोही पार नहुने। अहिले चाहिँ अहिलेको सरकारको आयु अब वैशाख कति कति तोकिसकेका छ, के हुन्छ विकास? टापटिपी चोर जस्तो आयो, खल्ती भरो, आफ्नो पार्टी भरो, दुई चार पैसा कमायो, लुटलाट गरो, गयो। लङ टर्म कुनै नेतालाई सोध्नु तपाईँको 10 वर्षको भिजन के गरी विकास गर्ने नेपाल, यहाँको शैक्षिक स्तर कसरी उकास्ने, कसैसित छ एउटै उद्देश्य, म पैसा कसरी कमाउने, मेरा मान्छे कसरी सत्तामा ल्याउने र मेरा पार्टीका गुटका मान्छे कसरी ल्याउने, कसैसित योजना छ? त्यसैले मैले के भने यो अब चल्दैन हुँदैन। र यो कुरा हामीहरूले मात्रै होइन, उनीहरूले पनि गर्नुपर्छ। र तपाईँ जहाँसम्म राष्ट्रवादी शक्ति हो छन्, काङ्ग्रेसमा पनि राम्रा छन्, एमालेमा पनि राम्रा छन्, माओवादीमा तल्ला क्याडर त यति राम्रा छन् जो देशभक्त हुन्, तर माथिल्लो लिएर काम लाग्दैन, यी जम्मै बिकेका मान्छे हुन्। त्यसैले यी जम्मै निस्किहाल्छन् नि एक दिन। हिजो 46 सालमा कहाँबाट आयो मान्छे, यी कहाँ आएका हुन् नि मान्छे,
राजपाटको अर्थ निरन्तर राज्य दोहन, तपाईँको आशय यही। म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ है त। अब राजनीतिले लिने कोर्स के त, इन सर्टमा बताइदिनुहोस् त, किनभने जुन ढङ्गले हामी अघि बढ्यौँ, संविधान छ यो देशमा, संसदीय व्यवस्था भन्ने छ, जे होस् न, संविधान सभाबाट संविधान आयो, त्यसले खाले कोर्स ल्याएको छ,
केही पनि छैन। अब फेरि अब सुन्नुहोस्, अब यो संविधान सभा यो हामीले अब नेपाली जनता अब अहिलेसम्म नेपाली, अब सुन्नुहोस् है, अहिलेसम्म नेपाली जनता विदेशीका लागि लडो, 46 सालमा लडो, फाइदा विदेशीले खायो।
लिने राजनीतिले लिने कोर्स है इन सर्टमा।
62-63 सालमा लडो, सडकमा आयो, 45 लाख नागरिकता गए, जलस्रोत गए, शासन यहाँ छैन, विदेशमै छ, कोही पेकिङले चलाउला, कोही दिल्लीले चलाउला, कोही युरोपले चलाउला। अब नेपाली जनता आफ्ना लागि, यो देशको राष्ट्रियता संरक्षणका लागि, यो देशको विकासका लागि र यही देशको नेता जनताबाट जन्मेको मान्छे यहीँबाट जन्माउनलाई फेरि सडकमा आउनुपर्छ।
तर त्यो असङ्गठितले के बुतामा भन्ने भनिरहनु भयो भने कसरी त्यो सम्भव छ?
होइन, आउँछ, तपाईँ चिन्तै नगर्नुहोस् न। होइन, बनाउनु त बन्छ, होइन बन्छ, होइन बन्छ, बनिराखेको छ।
असङ्गठितले सङ्गठितसँग लड्न सक्छ भने सङ्गठित त सारा।
के अमेरिकाबाट इम्पोर्ट गर्ने हो र? तपाईँको असन्तुष्टि, मेरो असन्तुष्टि, उसको असन्तुष्टि, उसको असन्तुष्टि, एक ठाउँ ल्याए सङ्गठन भएन। अब फेरि मैले भने हरेक 10 वर्षमा परिवर्तन खोज्छ नेपाली जनताले। अब परिवर्तन गर्ने बेला आयो। अब नेपाली स्वस्फूर्त आउनुपर्छ। अबको आन्दोलनमा विदेशीले पैसा दिँदैन, एनजिओले पैसा दिँदैन, एमएससीले भारू बाँड्दैन। अब नेपाली जनताले मकै बटुवास खाएर यो देशका लागि फेरि लड्नुपर्छ। यो लड्ने बेला आयो। अब यो लड्ने गुमायौँ भने सिक्किमीले गुमाए नि। र तपाईँलाई म एउटा घटना सुनाउँछु। लेन्डुप दोर्जेले सिक्किम भारतमा बुझाए, भड्किँदै भड्किँदै यहाँ दक्षिण कालीमा एउटा गुम्बामा आइपुगेछन्। कोही नेपालीहरू भेट्न गए, भेट्न गएपछि उनले भने मैले गल्ती गरेँ, औँलाले देखाएर यो टोपीको रक्षा जम्मै मिलेर गर्नु होला है, मैले गल्ती गरिसकेँ, अब त्यो सिक्किम आउँदैन, त्यो अवस्था तपाईँको पनि पर्छ, जम्मै मिलेर यो टोपी जोगाउनु होला भने त्यसको अर्थ नेपाल जोगाउनु होला। अब त्यसले जसरी तिनले भने नि, अब नेपाली जनता जम्मै यो टोपीका लागि, टोपी भनेको मैले पहाडिया भनेको होइन, राष्ट्रियता, टोपी भनेको सगरमाथा भनेको संसारको पहिचान भनेको नेपालीको, यो पहिचानका लागि तपाईँ हामी जस्ता जम्मै आउनुपर्छ। अब होइन भने यो देश रहनेमा छैन। अब यति अप्ठ्यारो पोजिसनमा देश पुगिसकेको छ। आर्थिक भन्नुहोस्, खर्च गर्न सक्दैन, ढिकुटीमा पैसा छ, यो सरकारको के औचित्य? साला भतिजा आफ्ना मान्छे चाहिँ तपाईँको न्यायाधीश हाल्ने, त्यति मात्रै यो सरकारको औचित्य? विकास गर्नु पर्दैन। ढिकुटीमा पैसा छ, खर्च गर्ने क्षमता छैन, यस्तो पनि राखेर रहन्छ अब यो व्यवस्था। जति रहन्छ त्यति यो देशको दुर्भाग्य हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता तथा पुरानो शक्ति अभियानका संयोजक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।